नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म मन्जु कार्की। आजको सन्दर्भमा हामी केन्द्रित रहनेछौँ। केपी ओली नेतृत्वको सरकार गठन भएको एक वर्ष पुगेको छ र यो एक वर्षको अवधिमा सुरक्षाका दृष्टिकोणले कस्तो रह्यो भन्ने विषयमा विशेषतः केन्द्रित रहनेछौँ। यसभन्दा अघि विकास अर्थात् आर्थिक दृष्टिकोणले यो एक वर्ष कार्यकाल कति सफल रह्यो र कति असफल रह्यो, अब ध्यान दिनुपर्ने कुरा के हुन सक्छन् भन्ने विषयमा पनि केन्द्रित रहेका थियौँ। सामाजिक रूपमा अपराध बढेको र त्यसका दोषीहरू कार्यान्वयनको दायरामा आउन नसकेको भनेर यति बेला प्रहरीको चर्को आलोचना पनि भइराखेको छ। यो आलोचना प्रहरीसँग मात्रै सीमित छैन, वर्तमान सरकारको असफलतासँग पनि जोडिएर चर्चा चल्न थालेको छ या चर्चा चलेको छ र आरोप पनि लागेको छ। वास्तवमै नेपाल प्रहरी समाजलाई अर्थात् समुदाय नेपालीलाई सुरक्षा दिनका लागि कमजोर हो कि या प्रक्रिया गलत भइराखेको छ वा राजनीतिक संरक्षण दबाव जसरी बाहिर कुराहरू आइराखेका छन् यसका कारणले प्रहरी प्रभावित भएको छ, यस विषयमा केन्द्रित रहनेछौँ। यस विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा निम्ति आएका छौँ पूर्व एआइजी विज्ञानराज शर्मा। शर्माजी, यहाँलाई स्वागत छ। यो वर्ष भरिमा सबैभन्दा बढी गाली खानेमा प्रहरी पनि रह्यो। त्यसको आक्रोश के थियो भने खास गरी चर्चामा रहेको घटना कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्त सँगसँगै अरू त्यस्तै आपराधिक घटनाका दोषी पत्ता लागेन र प्रहरी राजनीति प्रभावमा पर्यो भन्ने आरोप थियो। के बुझ्नु भएको छ?
पुलिस, मैले पनि 30 वर्ष जागिर खाएँ। पुलिस भनेको थ्याङ्कलेस जब हो यो। यसले जति काम गरे नि यसले धन्यवाद जस कहिले नै पाउँदैन, जतिसुकै राम्रो काम गर्नुहोस्।
जस पाउँदैन
त्यो एउटा के हो भने त्यो सँगसँगै पब्लिकको फेरि पुलिसप्रतिको एउटा स्नेह र माया पनि छ, फेरि विश्वास पनि छ है। यहाँ जतिसुकै ठुलो कुरा गरे पनि पुलिसप्रति विश्वास छैन, पुलिस यो भन्ने कुराहरूमा पुलिसले संसारमा अपराधहरू तुरुन्तै पत्ता लाग्दैन हो। यो हामीले कहाँ कसरी यो भइरहेछ, अपराध कुनै तुरुन्तै पत्ता लाग्छ, कुनैलाई अमेरिकामा 60-40% क्राइमहरू अझै पनि यही गत वर्ष पत्ता लागेका छैन अमेरिकामा। म लामो जान्न। अब हामी कहाँ यो हिसाबले सीमित साधन स्रोतभित्रको प्रहरीले मोरङमा त त्यो रेप गरेर मारेको बच्चीलाई त खोला छेउमा त फेला पार्यो नि त, अपराधीहरू प्रहरीले पत्ता लगायो नि त, त्यो पनि 15 दिनभित्र पत्ता लगायो, पोखरामा पत्ता लगायो।
पोखरामा पत्ता लगायो,
यो पत्ता लगाएको कुरा चाहिँ गौण हुन्छ, पत्ता नलागेको कुरामा हो। अब म फेरि आउँछु पत्ता नलागेको, जस्तो निर्मलाको इस्युमा म पनि त्यो एउटा टास्क फोर्सको रूपमा त्यहाँ पुग्ने मौका पाएको थिएँ। निर्मलाको इस्युमा प्रहरीका केही कमी कमजोरी भएको छ, जसका कारणले प्रहरीप्रतिको विश्वास झन् झन् कमजोर हुँदै गयो।
कमजोर।
यो इस्युमा प्रहरीले आफ्ना कमी कमजोरी एकपछि अर्को गल्ती गर्दै गएपछि अनि जनतालाई जनविश्वास घट्दै गएको मात्र हो है। प्रहरीले त्यहाँ काम नगरेको होइन, प्रहरीले गर्छ, गरिरहेछ।
अब प्रहरीले गल्ती गर्दा सरकारको असफलतासँग स्थानीय तह प्रदेश सरकार पनि होइन, सिधै सङ्घीय अर्थात् केन्द्र सरकार, त्यो पनि प्रधानमन्त्रीप्रति बढी आक्रोशित हुन्छन् जनता। यसका लागि सरकार सफल हुनका लागि राज्यका हरेक अङ्ग त निकै सचेत भएर काम गर्नुपर्ने अवस्थामा छौँ भन्ने बुझ्नु पर्यो नि।
डेफिनेटली हेर्नुहोस्, यो प्रहरी भने त फेरि के कस्तो छ भने अब अहिले नियर अबाउट 76,000 प्रहरी होला। प्रहरी राज्यको उपस्थिति अहिले देखिने भनेको मलाई लाग्छ प्रहरी सङ्गठन एउटा महत्त्वपूर्ण हो, जो गाउँ गाउँसम्म पनि छ। त्यो प्रहरी सङ्गठन भने राज्यको उपस्थिति हो। त्यो प्रहरीको काम कारबाहीमा उसले सरकार प्रमुखको काम कारबाहीलाई त्यसरी पब्लिकले हेरिरहेको हुन्छ र त्यसकारण पुलिसले एउटा कुनै तपाईँ भन्नुहोस् न, कुनै सडक विभागको इन्जिनियरले काहीँ बदमासी गर्यो भने भौतिक योजना मन्त्रीको नामै आउँदैन, आउँछ र?
हो,
तर एउटा चौकीको प्रहरीले बदमासी गर्यो भने गृहमन्त्रीको नाम आउँछ, आइजीको नाम आउँछ, गृहमन्त्रीको नाम आउँछ, प्रधानमन्त्री सरकारको असफलतामा गाँसिन्छ। हेर्नुहोस्, यो यसरी हेरिन्छ त।
यहीँनिर के जोड्न खोजेँ भने अहिले धेरैले के चर्चा गर्ने गरेका छन् भने प्रहरी सङ्गठन यति बदनाम भयो यो वर्ष, यति कमजोर रूपमा प्रस्तुत भयो, तर नैतिक रूपमा प्रहरी प्रमुखले राजीनामा दिनुपर्छ भन्ने समेतका कुराहरू उठेका छन्। त्यसो नभएको अवस्थामा कमसेकम जनतालाई आश्वस्त पार्ने गरी निष्पक्ष तरिकाले छानबिन भइराखेको छ, हामी जनताको साथमा छौँ भन्ने वक्तव्य समेत आएन, भरपर्दो वक्तव्य भन्छन्।
अब यो तपाईँले नितान्त अब नेतृत्वको कुरा गर्नुभयो, प्रहरी नेतृत्व जोसुकै भए पनि सङ्गठन राम्रो गरौँ भन्ने लाग्छ जोसुकै पनि प्रमुख आइजिपीलाई, मलाई त्यस्तो लाग्छ। अब म आइजी भएन, तर म सेकेन्ड म्यानसम्म भएँ। तर प्रहरी प्रमुखले सङ्गठनको अहितमा काम गर्न थाल्यो भने त्यो जतिको आत्मघाती काम केही पनि हुँदैन। मलाई लाग्दैन कुनै
आफू टिकिराख्न राजनीतिक दबावको प्रभावमा पर्यो भने
त्यो भयो भने दुर्भाग्य हुन्छ। त्यो प्रहरी बिग्रियो भने हेर्नुहोस्, प्रहरीभित्र ग्रुपिजम बढ्यो, प्रहरीभित्र राजनीति छिर्यो, प्रशस्त रूपले राजनीति हेर्नुहोस्, प्रहरीभित्र राजनीतिकरण भएको इतिहास यो छ, यो अहिलेसम्म पनि छ। मेरा मान्छे तेरा मान्छे भन्ने कुनै अमुक सङ्गठन के दल आएको सरकारमा आएको अवस्था कुनै हाबी हुने, कुनै प्रहरी अधिकारी फेरि काङ्ग्रेसको बेला पनि त्यत्तिकै सशक्त हुन्छ, यसमा के अरे कम्युनिस्ट आउँदा पनि त्यत्तिकै सशक्त हुन्छ, हिजो राजा कार्यकालमा पनि त्यत्तिकै सशक्त थियो। फेरि हेर्नुहोस् है, यी चरित्र पनि छ प्रहरीभित्र
इन्डिभिजुअल कुरा
इन्डिभिजुअल कुरा गर्दा। तर प्रहरी यति हुँदा हुँदैन, प्रहरी अझै पनि प्रहरीका अधिकांश व्यक्तिहरू कर्मचारीहरू व्यावसायिक छन्। म त हेर्नुहोस्, म यो कुरामा अझै पनि म अडानका साथ भन्छु, प्रहरीभित्र केही कमी कमजोरी छ, यसलाई सुधार्दै लानुपर्छ हो। त्यस्ता गलत काम गर्नेलाई चाहिँ तुरन्त स्याक गर्नुपर्छ। तर अब अहिले अलिकति काम गर्दै जाने अफसरहरूमाथि कारवाही भएका कारणबाट अलिकति हतोत्साही भएका छन् चाहिँ इन्भेस्टिगेटरहरू, त्यो चाहिँ हामीसँग कुरा गर्छन्। अनुसन्धान नगरिकन चुप लाएर बस्यो भने केही नहुने, अनुसन्धान जोखिममा हिँड्नु परेन भन्ने अब अलिकति त्यो रिस्क फ्याक्टर चाहिँ अलिकति बढी भएको हो कि यसमा चाहिँ सम्बन्धित नेतृत्व लगायत सरकारले अलिकति ध्यान।
मोल्नु परेन, जोखिममा यो चाहिँ राजनीतिसँग जोडिन पुग्छ, नेतृत्वसँग।
अब यो निश्चय पनि त कुनै सङ्गठनभित्र कर्मचारीको मनोबल गिर्यो भने त सबभन्दा पहिला काम उसको नेतृत्वको हो नि त।
यहाँलाई एकैछिन छोटो विश्रामपछि जोड्नेछौँ। हामी आजको सन्दर्भमा छौँ, छोटो विश्राम लिँदैछौँ, विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
Business Plus Television proudly presents Nepal CEO Summit and Award 2019 Season 2. Nomination categories: CEO of the Year, CEO of the Year Female, CEO of the Year Private Sector, CEO of the Year Public Sector, CEO of the Year SME, Popular CEO of the Year Public Choice, CEO of the Year Jury Choice, Young CEO of the Year. Nomination open from 1st February to 20th February 2019. For nomination, www.nepalceosummit.com. More details, 9801160457. Mail nepalceosummit@gmail.com.
अर्थतन्त्रको गति, झुकाव र बजारको पल पलको जानकारी, लगानीका अवसर, सम्भावना र जोखिमको बारेमा विशेषज्ञहरूको विश्लेषण, अर्थतन्त्रका हरेक प्रश्न र जिज्ञासाको जवाफ अब एउटै स्थानबाट। 24 घण्टा बिजनेस प्लस टेलिभिजन।
वर्षौंदेखिको बिग्रेको कुराहरूलाई सपार्नपट्टि लाग्नु पर्दाखेरि यो एक वर्ष भनेको पर्याप्त समय होइन। तर जुन कुरा यो एक वर्षले देखाएको छ, आउँदा दिनमा हामीले यहाँ बस्दाखेरि प्रतिबद्धता व्यक्त गर्नुपर्छ, आउँदा दिनमा प्रष्ट अझ राम्रा रिजल्टहरू आउनेछ।
होइन, यो अब नेपाल चाहिँ नि नियन्त्रण गरेर नियन्त्रणमुखी भएर नेपाल अगाडि बढ्न सक्दैन र भोलि नियन्त्रण गरेर सरकारले चाहिँ यो चाहिँ नि स्ट्रङली बनाउँछु भन्ने कुरा जुन छ त्यो होइन। तर सरकारले आफूले गर्नुपर्ने काम बढी गर्ने, सरकारको रोल धेरै नखोज्ने, सरकारको रोल भन्दा पनि प्राइभेट सेक्टरलाई चाहिँ नि उनीहरूलाई प्रमोट गर्ने र जनताले प्राइभेट सेक्टरले सबै मिलेर अगाडि बढेर चाहिँ सरकारले चाहिँ त्यसलाई रेगुलेट गर्ने भन्ने जुन सोच हुनुपर्छ त्यो नभएर नियन्त्रणमुखी सोच नहोस् भन्ने मेरो चाहना हो।
विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ, केन्द्रित रहेका छौँ प्रधानमन्त्रीको एक वर्षको कार्यभार कस्तो रह्यो, काम कारबाही कस्तो रह्यो र उहाँको नेतृत्वको सरकारले काम कसरी गर्यो भन्ने विषयमा यसमा हामी आज केन्द्रित रहेका छौँ। सुरक्षाको दृष्टिकोणले नेपालीहरूले कति सुरक्षित महसुस गरिराखेका छन् र प्रहरीको काम कारबाही कस्तो छ भन्ने विषयमा केन्द्रित रहेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व एआइजी विज्ञान राज शर्मा र अधिकारकर्मी सुनिता दनुवार। यहाँहरू दुवैजनालाई स्वागत छ पुनः। म शर्माज्यूसँगै फेरि जोड्न चाहे।
धन्यवाद।
अब प्रहरीप्रतिको विश्वास जसरी कमजोर भयो नि यो सरकारको यो एक वर्ष कार्यकालमा, यसलाई मनोबल बढाउने, जनतालाई प्रहरीप्रतिको विश्वास बढाउनका लागि के गर्नु पर्ला? प्रहरीको मिसन के हुनु पर्यो? अब
प्रहरीको मिसन भने प्रहरीले आफ्नो सबभन्दा ठुलो कुरो, हामी समस्या आइसकेपछि मात्र त्यो समाधान गर्नेतिर लाग्छौँ। विगतका प्र्याक्टिसेसहरू, त्यो रिसर्च गर्ने कल्चर हामीको अझै पनि डेभलप भएको छैन। विगतमा राम्रा गरेका कामहरू तल्लो लेभलसम्म लाने, सेयर गर्ने, लेसन लर्न भन्छ नि, गुड प्र्याक्टिसेस र ब्याड प्र्याक्टिसेसहरूको तल्लो लेभल यो 75,000 पुलिस फोर्सको बिचमा यो फैलाउनु पर्यो, त्यो किसिमको पोलिसी बन्नु पर्यो। ट्रेनिङको पार्टमा अब लानु पर्यो। हो, ट्रेनिङमा राम्रो छ, ट्रेनिङको म पनि ट्रेनिङ सेन्टरको इन्चार्ज भएर चलाएको मान्छे हो, तर ट्रेनिङ हामीले ट्रेनिङ इम्पार्ट गऱ्यौँ, ट्रेनिङमा कहाँ कहाँ ल्याप्सेस भयो त, यसलाई रिभ्यू कसरी गर्ने, ट्रेनिङ पछिको पोस्ट ट्रेनिङ इम्प्याक्ट एनालाइसिस कसरी हो, के गर्ने, फिल्डमा गएर हामीले दिएको सिकाएको जस्तो कुराहरू सिकेका छन् कि छैनन् भन्ने कुराहरू।
यहीँनिर जोड्न खोजेँ, एकजना पुलिसले नै कुनै बलात्कृत बालिकाको लुगा पखालिदिनु भयो पानीमा, सर्वसाधारणले भएको भए यसको नलेज थिएन होला, यो भोलि मेडिकलका लागि चेक जाँचको लागि प्रयोग हुन सक्छ भन्थे, तर प्रहरीले नै त्यसो गर्दाखेरि बढी आक्रोश भयो, नियोजित हो कि भन्ने भयो।
हो हो
यदि त्यहाँ तालिम थियो, नलेज थियो भने यस्तो हुँदैन थियो होला नि
होइन, तालिममा त घटनास्थलमा भेटेको कुराहरू त तिमी त दुईटा घटनास्थलमा जाँदाखेरि पकेटमा हात हालेर जाऊ भन्छ प्रिन्सिपल सिकाउँदाखेरि, किनभने तिमीले छुने होइन, हेर्ने हो, सुन्ने हो, तिमीले सुन्ने हो, तिमीले तिनवटा इन्द्रिय मात्र प्रयोग गर भन्छ पहिला, त्यो उठाउने काम त पछिको काम हो।
भनेकै हुन्छ।
अब त्यो जुन निर्मलाको त्यो कपडाले छोपिदिएको हेर्नुहोस्, भोलि परिसकेपछि मानवीय हिसाबले त्यहाँ कुरा भावुकताका कुराहरू आउँदैन। कोही
कानुनी प्रक्रियामा जाँदा आउँदैन,
नग्न अवस्थामा थियो कुनै कुनै व्यक्ति, मैले त्यहाँ छोपिदिएँ भनेर कसैले मान्दैन। हेर्नुहोस्, त्यो यथार्थ होला, त्यो भावुकतामा त्यो महिला प्रहरी बगे होला, त्यहाँका प्रहरी कर्मचारीहरू बगे होलान्, तर त्यसलाई मान्दैन, किनभने त्यो कपडाभित्र रगत हुन सक्थ्यो, रङ हुन सक्थ्यो, अरू सबुत प्रमाणहरू हुन सक्थ्यो। हो, यसले गर्दा के भयो भने जनमानसमा प्रहरीको सिकाउने शैली नै गलत छ कि भन्ने एउटा भान पनि पर्यो। किन हो, अब हेर्दाखेरि देखिन्छ हो। यस्ता कुराहरू चाहिँ अब तल्लो लेभलमा, विशेष गरी जवान लेभलमा, जुनियर अफसर लेभलमा, फिल्डमा हुन त त्यतिखेर थियो, हेर्नु सही साहब इन्सपेक्टर साहबहरू पनि छ त्यहाँ फिल्डमा, मतलब कमान्डरले पनि त्यो कुराहरू मोनिटर, त्यही चिज छोपिदिनु पऱ्यो भए कतैबाट कुनै कपडा ल्याएर छोपिदियो भने हुन्थ्यो, तर सबुत प्रमाण लाग्ने चिजबाट छोप्दाखेरि जनमानसमा झन् झन् आक्रोश भयो।
जो फिल्डमा जान्छ
अघिल्लो दिन जाहेरी दरखास्त के अरे मतलब खोज्दै भन्दा पनि त्यति वास्ता गरेन, भोलिपल्ट फेला परेमा त्यस्तो छ भनेपछि त झन् झन्
क्विक रेस्पोन्स खोजिराख्छन्, त्यो पनि भावनात्मक रेस्पोन्स। त्यहाँ बेवास्ता गरे जस्तो भेटियो भने
एकदम। हेर्नुहोस्, यस्तो केसहरू मैले त सयौँ डिल गरेको छु। मेरो बच्ची हरायो, मेरो फलानु हरायो भने त्यसमा प्रहरी भनेको त प्रहरीमा किन आउँछ जनता, पब्लिक किन आउने? विश्वास लिएर त आउने हो नि त, ल गरिदिन्छ खोजिदिन्छ भनेर त हो नि। 24 घन्टा प्रहरी स्ट्यान्ड बाई सरकारले किन राखेको भने त्यति जनताको सेवा गर्नु त हो नि। अब कुनै मान्छे रात बिरात जतिखेर आए पनि उनले गर्नुपर्ने रेस्पोन्स भने सबभन्दा पहिला पीडितसँग एकाकार हुनु पर्यो। तिम्रो समस्या मेरो समस्या हो, राज्यको समस्या हो, म तिमीसँग म छु भन्ने भावना दिलाइदियो साथ 50% त्यो व्यक्ति, त्यो पीडित मान्छेमा राहत हुन्छ, त्यसको पीडामा मलम लाग्छ।
महसुस गराउन सक्नु।
हेर्नुहोस्, त्यति मिठो बोल्ला सर। इभन डाक्टर कहाँ गएर बिरामीले केही कुरा भन्दा डाक्टरले मिठो बोल्यो भने आधा रोग निको भए जस्तै हो। प्रहरीका पनि पीडित व्यक्ति आएको अवस्थामा प्रहरीले राम्रो रेस्पोन्स गरिदियो, मिठो बोलेर तुरुन्तै एक्सन गरिदियो भने केही चिज फेला परेन भने पनि ए गरिदिएको थियो है प्रहरीले भन्छ। त्यहाँ चाहिँ रेस्पोन्स ढिला भयो।
यहाँलाई फेरि जोडाउँला, दनुवारज्यूलाई जोड्न खोजेँ। तपाईँ त दशौँभन्दा धेरै वर्षौँ भइसक्यो अब तपाईँ यो क्षेत्रमा सक्रिय हुनुहुन्छ। यो एक वर्ष कार्यकाल वर्तमान सरकारको अधिकारका दृष्टिकोणले मानिसहरूले सुरक्षित महसुस गरे कि गरेनन् र कानुनले निष्पक्ष न्याय दिन सक्छ, कानुनी संरचनामा रहेका मानिसहरूले हाम्रो पक्षमा साथ दिन्छन्, न्यायको पक्षमा भन्ने महसुस गरेको कति पाउनुभयो तपाईँले, के पाउनुभयो?
पक्कै पनि अब यो एक वर्षको बिचलाई हेर्ने हो भने धेरै घटना पनि यही बिचमा घटेको छन् हैन, जस्तो बलात्कारका घटनाहरू, बालक अपहरण र हत्या गरेका घटनाहरू पनि यही भित्र धेरै बढी देखिन्छ। त्यसले गर्दाखेरि आज मैले चाहिँ एउटा अधिकारकर्मीको दृष्टिकोणबाट हेर्दाखेरि जुन सुरक्षा, जुन न्यानोपन चाहिँ हाम्रो सरकार भनेको त अभिभावक भनेर हामीले लिन्छौँ भनेपछि जुन अभिभावकले बच्चालाई संरक्षण गर्नु पर्थ्यो त्यो भएको होइन भन्ने देखिन्छ होइन। जसले गर्दाखेरि चाहिँ इभन कस्तोसम्म त्रास पनि भयो भने छोरी पढ्न गएको छ, अब बेलुका आउँदा ऊ ससलामत आउँछ कि आउँदैन भन्ने खालको एउटा त्रास म मात्रै होइन कि सिङ्गो नेपाललाई नै हजुर त्रसित बनाएको अवस्थाहरू चाहिँ पक्कै पनि हो।
अभिभावकहरू
र न्याय जहाँसम्मको न्यायको कुरा हेर्ने हो भने पक्कै पनि कानुन हेर्दाखेरि हाम्रो एकदमै राम्रो कानुन छ भनिन्छ होइन, साउथ एसियामा चाहिँ राम्रो कानुन छ भनेर लिइन्छ। तर पनि यसको कार्यान्वयन पक्षहरू हेर्दाखेरि जसले साँच्चीकै कार्यान्वयन गर्नुपर्ने हो त्यो कानुनलाई टेकेर, त्यो हेर्दाखेरि चाहिँ अलिकता जुन हिसाबबाट कार्यान्वयन हुनुपर्थ्यो त्यो नभएको देखिन्छ नै होइन। हरेक हिसाबबाट इभन निर्मलाकै कुरा गरौँ, अरू बच्चीहरूकै कुरा गरौँ होइन, 9 महिनाको बालिकासम्म बलात्कार भएर मारेको अवस्थाहरू छ होइन, 5 महिनासम्मको।
7 महिना र 5 महिनाको पनि।
भनेपछि यहाँनिर हामीले कतिको न्याय दिन सक्यौँ भन्ने कुरा यो आफूले पनि समीक्षा गर्नुपर्ने छ।
अब तपाईँहरूको जोड सधैँभरि के रहन्छ भने अपराधीलाई पत्ता लाउनु पर्यो र कडा सजाय दिनु पर्यो।
हजुर हजुर
हुँदा हुँदा हाम्रो कानुनले नियमले नभनेको मृत्युदण्डको पनि माग गर्नुहुन्छ। तर तपाईँहरू त सामाजिक अभियन्ता हो, समाजलाई सभ्य बनाउनु पर्यो, सामाजिक रूपमा चेतना ल्याउनु पर्यो भन्ने अभियानतिर पनि जानु पर्यो नि। अब त 21औं सेन्चुरीमा सजाय मात्रै खोज्ने होइन, हामी व्यक्ति व्यक्ति पनि सचेत हुनुपर्छ भन्ने अभियान फितलो छ नेपालमा।
हो, एकदमै एकदमै। मलाई के लाग्छ भने यहाँकै कुरामा मैले भन्नुपर्दाखेरि हाम्रो पितृसत्तात्मक सोच मेन त्यसको कारण हो भन्छु म चाहिँ यो होइन। पितृसत्तात्मक सोच यो मानेमा कि हामीले छोरी जन्मिँदा बित्तिकैदेखि हामी सिकाउँछौँ केटाहरूसँग बोल्ने होइन, केटाहरूसँग जिस्किनु हुँदैन, केटाहरूसँग बाहिर बस्नु हुँदैन अथवा नाइट बाहिर बिताउनु हुँदैन भनेर सिकाउँछौँ। तर त्यही ठाउँमा हामीले छोरालाई कहिले पनि सिकाएनौँ कि अर्काको छोरीलाई जिस्काउनु हुँदैन, बलात्कार गर्नु हुँदैन, सम्मान गर्नुपर्छ भनेर कहिले सिकायौँ हामीले? खालि छोरीलाई मात्रै वञ्चित गऱ्यौँ नि त। भनेपछि अबको अवस्थामा चाहिँ हामीले के देखिया छ भने इभन हामीले शक्ति समूहबाट हाम्रो अभियान लाँदाखेरि पनि अहिले हामी सँगसँगै लैरहेछौँ होइन। एउटा चाहिँ छोरी मान्छेलाई पनि रेस्पेक्ट गर्नु पर्यो होइन, छोरालाई पनि त्यो कुरा सिकाउनु पर्यो ताकि दुवैजनाले सँगसँगै सिक्दै जान्छन्। भोलि गएर त्यही दुईजना त हो नि पछिको भविष्य बनाउने। भनेपछि उनीहरू दुईजनाले सानैदेखि सिक्दै गयो भने ए अर्को को बहिनी, ऊ मेरो बहिनी समान छ, ऊ मेरो दिदी समान हो, ऊ मेरो आमा समान हो भनेर सम्झ्यो भने त यो घटनै घट्दैन नि। त्यसरी रेस्पेक्ट गर्न चाहिँ सिकाउनु जरुरी छ। र अब चाहिँ यो चाहिँ इभन संस्थाहरूले मात्रै सिकाएर पनि भएन कि अब देशमा चाहिँ राज्यले पनि यो कदमहरू चाल्नु पर्यो, छोरालाई पनि सँगसँगै पाठ सिकाउनु पर्यो र महिलालाई मात्रै होइन कि पुरुषलाई पनि यो उसमा चाहिँ ल्याउनु पर्यो र पुरुषलाई पनि यो कुराहरू चाहिँ सिकाउनुपर्छ भनेर चाहिँ एउटा अभियानकै रूपमा चाहिँ सरकारले पनि चाल्न जरुरी छ र सङ्घ संस्थाले त पक्कै पनि चाल्न जरुरी नै छ र हामीले चालिरहेको अवस्थाहरू पनि छ।
यहाँलाई फेरि जोडौँला शर्माज्यू। अब प्रहरीले अनुसन्धान गर्दाखेरि यहाँले अघि पनि जोड्नुभयो म तिम्रो साथमा छु भन्ने फिलिङ्स देखाउनुपर्छ भनेर, त्योभन्दा बाहेक राजनीतिक प्रभावबाट टाढा रहनका लागि के गर्नु पर्ला? यहाँ आक्रोश त्यति मात्रै होइन कि राजनीतिक संरक्षण छ, प्रहरीले काम गर्छ भने राजनीतिक संरक्षण छ भनेर दाबी गर्नुपर्ने अवस्था किन आउँछ?
काम त्यस्तै भइजान्छ। त्यो वास्तवमा प्रहरीभित्र राजनीतिक हस्तक्षेप, राजनीतिक ऊ भन्ने कुराहरू नभएका होइनन्, हुन्छ हेर्नुहोस्, हामीले नि भोगेका कतिपय कुरो, तर त्यसलाई कति मान्ने त? कुनै मन्त्रीले फोन गर्छ, मन्त्रालयले फोन गर्छ, इभन सङ्गठन प्रमुखले फोन गर्दा पनि गलत काम हो भने त म त सक्दिनँ भन्ने आँट गर्नुपर्छ अफसरले,
फेरि पनि व्यक्तिकै कुरा रह्यो,
होइन? हो, केही चिज त, किनभने प्रहरी पनि यही समाजकै तत्त्व हो नि त। समाजका अवस्था कस्तो छ, यहाँको पोलिटिकल सिचुएसन कस्तो छ, त्यो भित्रबाट हुर्केर आएको मान्छे नै पुलिस हुने हो नि त। त्यसलाई त एक महिना कति प्रहरी जवानको हकमा 8 महिना, इन्सपेक्टर हकमा 12-13 महिना ट्रेनिङ दिएर त्यसलाई फिल्डमा पठाउने हो।
त्यति हो।
अब प्रहरी जवानको हकमा कति उसले साधारण 8 कक्षा पास गरे वा साधारण लेखपढ गरे मान्छे स्ट्रिटमा आउँछ। हेर्नुहोस्, हाम्रो जुन इन्टेक सिस्टम हुन्छ नि, त्यो सिस्टममा रिभ्यू गर्नुपर्छ। प्रहरी भनेको जनताको साथी हो। प्रहरी मेरो साथी भन्ने जुन प्रहरीले आफ्नो अभियान अगाडि बढाएको छ नि, साथी बन्नलाई त साथी सम्मानको व्यवहार गर्न सक्नु पर्यो नि त उसले। उहाँ चाहिँ साथी भनेर स्लोगान बाटोमा राख्ने, तर उसको व्यवहार चाहिँ कस्तो छ भने एकदम शत्रुको व्यवहार छ भनेपछि हुँदैन। त्यसकारण अब प्रहरीले हस्तक्षेप भने यो सोसाइटी, अब म कुनै मन्त्री कहाँ वा कुनै राजनीतिक कर्मी कहाँ, हाम्रो कल्चर के छ भने फेरि सानोभन्दा सानो कुरा पनि नेताका पुग्छ, नेताले फोन गरिदिनु पर्ने। फोन गर्दा कसलाई गर्ने भने जो प्रमुख छ, एसपीलाई, एसएसपीलाई जो छ उसलाई फोन गरेर लौ न मेरो मान्छे, उसको आफ्नो बाध्यता होला त्यो, किनभने उसको भोट बिग्रिन्छ भने उसलाई डर छ नि, फेरि भोलि त चुनावमा जानु छ, उसका कुरा त्यो सुन्दैन भने अब त्यसले फोन गरिदिनु पर्ने कुरा सकभर नगर्दा हुन्थ्यो।
भइहाल्ने हो।
तर यदि अफसरले त्यो कुराहरू मैले अघि नै भने जायज कुरालाई ठिक छ, कानुन बमोजिम ठिक छ भने त्यसलाई फलो गर्ने।
अब जबसम्म प्रहरी सङ्गठनभित्र म निष्पक्ष भएर काम गरे बापत म प्रमोसनमा जान सक्छु, म सङ्गठनभित्र प्रशंसा पाउन सक्छु भन्ने विश्वास हुन सक्दैन। यदि ऊ त निष्पक्ष भएर काम गर्यो, कसैको आदेश मानेन भने ऊ त भोलि जोखिममा रहन्छ।
हाम्रो
त्यो डर रहन्जेलसम्म तपाईँले भनेको कुराको अपेक्षा गर्न सकिन्छ?
क्यारियर डेभलपमेन्टमा विशेष गरी बढुवा सिस्टमलाई रिभ्यू गर्नै पर्छ। त्यहाँ सर्टेन 7 नम्बर बढुवा समितिले दिने नम्बरले खेलिदिन्छ। त्यहाँ मन्त्रीलाई मन परेको मान्छे, आइजीलाई मन परेको मान्छेको बढी नम्बर राखिदिने, अर्को कम राखिदिएपछि के हुन्छ
अनि राम्रो गरे बापत सजाय पाउँछ कसैले भने किन राम्रो गर्ने भन्ने त सबलाई लाग्छ नि।
होइन? हो, यो बढुवा सिस्टमलाई नि पारदर्शी बनाउनु पर्छ प्रहरीभित्र। मान्छेले हेर्नुहोस्, जागिर खाने भने इन्सपेक्टर मैले जागिर खाँदा म आइजी हुन्छु भनेर खाएको होइन, एआइजीसम्म भएँ होइन।
एआइजीसम्म आउनुभयो,
एउटा इन्सपेक्टरले आइजी हुन्छु भन्छ, किनभने एउटा शाखाले मुख्य सचिव हुन्छु भनेर जागिर खा हुन्छ होइन। एउटा सानो जिल्लाको कार्यकर्ता पनि भोलि ठुलो लिडर हुन्छ भने उसको त उद्देश्य के ल्याउनु एम हुन्छ।
एम हुन्छ।
अब यसमा चाहिँ तपाईँको पारदर्शी बनाउनलाई म त धेरै के देख्छु, सङ्गठनमा धेरै उच्च पदस्थ अधिकृतहरूले त्यो व्यावसायिक सोचका कामै गर्ने, यो योजना बनाउने, रणनीति बनाउने भन्दा पनि सरुवा बढुवा मन्त्रीले चिट दिने, चिट ल्याएर त्यही सरुवा गरिदिने, काज गरिदिने संस्कारहरू सङ्गठनभित्र धेरै छ।
यहाँलाई फेरि जोडौँला। दनुवारज्यूलाई के जोड्न खोजेँ भने अधिकार कर्मीहरूले अब मुलुक सङ्घीय संरचनामा गइसक्यो, सबैभन्दा पहिला स्थानीय तह छ काम गर्नका लागि, त्यसपछि प्रदेश सरकार छ, त्यसपछि मात्रै सङ्घीय सरकार हो, उसको ओभरअलमा जिम्मेवारी छ। तर अधिकार कर्मीहरूले सिधै सङ्घीय सरकार, त्यसमा पनि प्रधानमन्त्रीलाई मात्र एकोहोरो दोष दिने, गाली गलौज गर्ने, आरोप लगाउने, आलोचित गर्ने गर्नुहुन्छ। फेरि राज्यका निकाय छन्, स्वतन्त्र न्यायपालिका छ, त्यहाँबाट स्वतन्त्र न्यायका लागि तपाईँहरूले लड्नु पर्यो, प्रहरी सङ्गठनलाई तपाईँहरूले दबाब दिनु पर्यो, स्थानीय र प्रदेश सरकारका कार्यालयहरू पनि घेराउ गर्नु पर्यो। सिधै सङ्घीय सरकारले काम गरेन, अब हिजोको सरकारले पनि काम गरेन, यो सरकारले पनि काम गरेन, भोलि अर्को आए पनि यस्तै नाराबाजी हुनेछ भनेपछि सङ्घीय संरचना अनुसार पनि तपाईँहरूले जानु पर्यो नि अब सरकारलाई काम गराउनका लागि, जिम्मेवार बनाउनका लागि।
पक्कै पनि हामीले चाहिँ अब हाम्रो हकमा, म अब सबैको त मैले उ गर्न सक्दिनँ, तर मेरो उसमा हेर्ने हो भने जस्तो हामीले अहिले जो स्थानीय तहमा जो चाहिँ लिडर भएर आउनु भएको छ, अहिले उहाँहरूसँग हामी एकदमै नजिक भएर काम गरिरहेछौँ होइन। किनभने अब भोलि बन्ने कानुनहरू त फेरि स्थानीय तहमै बन्ने हो।
अझ न्यायको हिसाबले उपमेयर न्यायिक समितिको प्रमुख हो, उसले त्यहाँ न्यायाधीशको रूपमा अहिले न्याय दिइराखेको छ।
हजुर, प्रमुख हुनुहुन्छ हो, एकदमै। त्यही भएर पनि हामीले उहाँहरूसँग एकदम नजिक भएर काम गरिरहेछौँ होइन। र हामीले गर्नुपर्ने सहयोग जहाँ चाहिँ उहाँहरूमा चाहिँ उहाँहरूले भन्नुभयो भने यो उसमा चाहिँ हामीलाई सहयोग गरिदिनु पर्यो भन्नुभयो भने हामीले त्यसमा पनि जस्तो नीति निर्माण गर्ने तहमा होइन ड्राफ्टहरू बनाउन सपोर्ट गर्छौँ भनेर हामी त्यसरी पनि गइरहेछौँ। अहिले हेर्ने हो भने वास्तवमा जस्तो प्रहरी र शक्ति समूहको सम्बन्ध के त भनेर हेर्ने हो भने अहिले हामी एकदम नजिक भएर काम गरिरहेछौँ। इभन हामीले 15-20 दिन अगाडि एउटा सायद यहाँहरूले पनि थाहा पाउनुभयो होला होइन, गङ्गाबुको घटना जुन चाहिँ अघोषित कोठी नै चलाएको थियो भनेपछि अहिले त्यो भनौँ न लिगल प्रोसेसमा गइसकेको छ।
हो,
भनेपछि हामी अहिले एकदमै नजिक मिलेर पनि काम गरिरहेको अवस्थाहरू छ। र त्यो सँगसँगै अहिले चाहिँ हामीले आश गरेको एज अ अधिकारकर्मीहरूले आश गरेको अथवा सिङ्गो नेपालले आश गरेको चाहिँ जुन चाहिँ ब्युरो, यो मानव बेचबिखन विरुद्धको छुट्टै ब्युरो बन्यो होइन, त्यो चाहिँ अलिकति आश लाग्दछ। हामी उहाँहरूसँग पनि एकदम नजिक भएर काम गरिरहेछौँ। त्यसले गर्दाखेरि खालि विरोध मात्रै गर्ने होइन, तर कुन कुन निकायमा जाने र कोसँग समाएर काम गर्न सकिन्छ, कसलाई चाहिँ हामीले नजिकबाट चाहिँ बुझाउन सकिन्छ भनेर त्यसलाई पनि विश्लेषण गर्न चाहिँ जरुरी हुन्छ। र यहाँले भने जस्तो सङ्घीय हिसाबबाट हेर्ने हो भने अब त स्थानीय तहमा धेरै अधिकार त त्यहाँ गएको छ नि त। त्यसले गर्दाखेरि हामीले यहाँ कराउनुको सट्टा बरु स्थानीय निकायमै गएर अहिलेको जुन नवनिर्वाचित हुनुहुन्छ उहाँहरूसँगै मिलेर काम गर्न सकियो भने त केही न केही परिवर्तन हुन्छ भन्ने लाग्छ।
जसरी प्रहरीमाथि राजनीतिक संरक्षणमा रहन्छन् भनेर प्रहरी अधिकारीहरूलाई आरोप लागेको छ, त्यस्तै गरी अधिकारकर्मीहरू पनि आफ्नो पार्टीको निकटको सरकार भयो भने अपराधै भए पनि कहीँ केही विरोध नगर्ने, यदि आफ्नो पार्टी होइन अपोजिसन पार्टीको सरकार छ भने सानो अपराधलाई पनि उचालेर त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, युएनसम्म जाने, अन्तर्राष्ट्रिय अदालतसम्म जाने, त्यो त देशको प्रतिष्ठासँग जोडिएको विषय हो।
हजुर हो
त्यहाँ गइहाल्नुपर्ने आवश्यकता कुन अवस्थामा आउँछ भन्ने कुराको समेत अर्थात् मुलुकलाई समेत प्रवाह नगर्ने प्रवृत्ति पनि अधिकारकर्मीको देखिएको छ।
हो हजुर हो, त्यो चाहिँ पक्कै पनि हो तपाईँले भने जस्तो। अब किनभने यो देश भनेको त हाम्रो हो नि त होइन, हाम्रो देशको कुरा सकभर हामीले भित्रै मिलाउनुपर्छ होइन। जस्तो एउटा घरको कुराहरू त हामीले कतिपय घरभित्रै छलफल गरेर होइन त्यसको निचोड निकाले जस्तै देशको पनि हामीले किन बाहिर लाने होइन। र फेरि एकदमै नराम्रै काम सबै भएको छ भन्ने पनि त होइन, राम्रो कामलाई पनि त हामीले कहिलेकाहीँ यो सरकारको पालामा यो कुराहरू चाहिँ राम्रो आएको छ है भनेर त्यो पनि त गर्न सकिन्छ नि।
तपाईँले राम्रो के महसुस गर्नुभयो?
अब राम्रो मैले एउटा ब्युरो स्थापना भयो होइन, यो एउटा राम्रो छ। जस्तो अहिले समृद्धिका कुराहरू आइरहेका छन् होइन, सुशासनका कुराहरू आएका छन्, सुरक्षाका कुराहरू आएका छन् भनेपछि यो त एउटा कन्सेप्ट त आइसकेको छ नि त होइन। त्यसले गर्दाखेरि राम्रो आएको कुराहरूलाई त जस्तो अब हिजो मात्रै प्रधानमन्त्रीको उसबाट रोजगारी सम्बन्धीको त्यो एउटा युवाहरूलाई त नयाँ अपर्च्युनिटी आयो नि त।
प्रधानमन्त्री रोजगार कार्यक्रम।
यस, त्यो कार्यक्रमले त अब युवाहरू जो चाहिँ जसले चाहिँ केही गर्छु नेपालमै बसेर भन्नेलाई त त्यहाँ अवसर आयो नि त। त्यसले गर्दा राम्रो कामको पनि त हामीले चाहिँ सराहनीय गर्न सिक्नुपर्छ। तर हाम्रो नेपालीहरूको बानी के छ भने खालि नराम्रो मात्र हेर्ने र नराम्रो कोट्याएर यसलाई कसरी ठुलो बनाउन सकिन्थ्यो भन्ने खालको चाहिँ त्यसलाई बढी लिएको चाहिँ देखिन्छ होइन। त्यो चाहिँ गर्न सायद अधिकारकर्मीहरूले त्यो गर्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। के राइट हो के रङ हो भनेर हामीले दुइटै पार्टलाई चाहिँ हेर्दै लानुपर्छ र जहाँनिर राम्रो छ त्यहाँनिर राम्रो छ र यो चाहिँ अझै सुधार्दै लानुपर्छ है भन्ने तरिकाले चाहिँ जानुपर्छ जस्तो लाग्छ।
अब प्रहरीले न्यायका लागि एउटा प्रक्रियामा लगिदिने हो, न्याय दिने त फेरि न्यायालय छ। मैले प्राप्त गरेको तथ्याङ्क अनुसार सर्वोच्च अदालतमा 26,000 मुद्दाहरू थन्किएका छन्, त्यो कुनै चार पुस्तासम्मको पनि फैसला हुन सकेको छैन भनेर भन्छ। त्यसमा कसैले विरोध गर्दैन, तर त्यो 26,000 मुद्दाको प्रक्रियासम्म लग्न त कमसेकम हजारौँ 20,000 मुद्दामा त प्रहरीले सफलता साथ काम गरेपछि त्यहाँ पुग्या होला नि, होइन?
निश्चय पनि हेर्नुहोस्, क्रिमिनल जस्टिस सिस्टमको चारवटा अङ्ग हुन्छ, पुलिस, प्रोसिक्युटर, प्रिजन र कोर्ट, चारवटा।
र
यिनीहरू यो स्टेटले बनाएको यो महत्त्वपूर्ण अङ्गहरू हुन्। पुलिसले इनिसिएट गर्छ, कोर्टले त्यसलाई फाइनलाइज गर्छ। फाइनलाइज गरेको मान्छे कहाँ गएर चाहिँ प्रिजनमा बस्छ फेरि यदि ऊ छ भने। अब प्रहरीले हाम्रो सक्सेस रेटहरू त्यति नराम्रो छैन। प्रहरीको मुद्दा अनुसन्धानको रेट चाहिँ हेर्ने हो भने निराशाजनक छैन। यसपालिको पनि हेर्दाखेरि हेर्नुहोस्, हामी के भने उहाँले भने जस्तै हामी नकारात्मक कुरातिर मात्र बढी जान्छौँ। हाम्रो, म भन्छु इभन मिडियादेखि लिएर पोलिटिसियन्सदेखि लिएर सबै त्यो नराम्रो चिज धेरै बिक्छ कि क्या हो, मलाई त्यस्तो लाग्छ।
मिडियामा त समाचार भनेकै नराम्रो भनेको समाचार भन्ने अहिले पनि पढ्नु परेको छ विद्यार्थीहरूले।
नराम्रो चिज बिक्ने, हेर्नुहोस्, नराम्रो हो ठिक छ, तर हेर्नुहोस् मिडियाको रोल त धेरै हो। बिहान सुनिन्छ कि त्यही एफएम सुनिन्छ, बिहान के त्यही अखबार पढिन्छ, बिहान के त्यही सामाजिक सञ्जाल हेरिन्छ। कमसेकम रोल त सबैको हो नि त, सकारात्मक सन्देश दिने काम त।
हो,
यदि देश बनाउने हो भने, होइन भाँडमे जाए अरू देशले लियोस् भने त ठिक छ, त्यही अनुसार गरौँ त, सबैले हाम्रो अस्तित्व मिटान गर्ने भए गरौँ। तर यसको अर्थ सबै मिडिया त्यस्तो भन्न खोज्या सबै, तपाईँले अघि भन्नु न, पार्टीगत हिसाबले यहाँ अधिकारकर्मीहरू छन्, हामी त काम गरेर हामीलाई थाहा छ नि। तपाईँले अघि भन्नुभयो नि आफ्नो दलले गरेको कुरा चाहिँ सबै ठिक, एकदम ठिक, एकदम ठिक।
बोल्दै नबोल्ने, विरोधै नगर्ने।
अरूले गरेको कुरा विरोध गर्ने, राम्रो कुरालाई राम्रो भन्नु, प्रहरीले गरेको कुरा पनि त राम्रो छ नि त। ब्युरोको कुरा गर्नुभयो नि त, म सिआइडी चिफ हुँदाखेरि ब्युरो राखेको, म तपाईँलाई त्यतिखेर मैले स्थापना गरेँ, मेरो एकल निर्णयले गरेको थिएँ। अहिले चाहिँ सरकारले गरेको छ, त्यो पनि राम्रो भयो, अझ संस्थागत भयो।
सुरुवात तपाईँकै पालामा भएको थियो।
मैले एसएसबीको कमान्डमा त्यहाँ त्यतिखेर म सिआइडी हुँदा गरेको थिएँ। किनभने यो बर्निङ, यो मानव बेचबिखन भन्ने चिज त यति बर्निङ इस्यु हो। अब महिला बालबालिका अपराधका सम्बन्धमा हेर्दा सानो छ, इभन महिला बालबालिका मात्र होइन, हामीले वृद्ध नागरिकहरूको सम्बन्धमा खोइ त हाम्रो कसले चर्चा गर्छ? हेर्नुहोस् जापानमा
यहाँ अनुकूलका अधिकारकर्मी, अनुकूलका प्रहरी, अनुकूलका मिडिया र अनुकूलका राजनीतिकर्मी भए
सबै होइन, केही भए, धेरै धेरै भएनन्।
धेरै।
ठिक, केहीले बिगार्न त धेरै मान्छे चाहिँदैन। एउटा आँपको थैलामा एउटा आँपले, कुइयाको आँपले अरूलाई बिगार्छ नि त। हेर्नुहोस् नेपालमा राम्रा मान्छे धेरै छन्, नराम्रा मान्छेले मात्र बिगारिरहेको छन्। त्यो नराम्रो मान्छे चेक गर्नुपर्छ, त्यो पुलिसभित्र पनि, मिडियाभित्र पनि, अधिकारकर्मीभित्र पनि नराम्रो मान्छेलाई टाइमली चेक गर्न सक्नुपर्छ।
अब सरकारलाई सफल पार्नका लागि यो सरकारले कामै गरेन भनेर फेरि अर्कै मुलुकको सरकार आएर काम गरिदिनेवाला छैन। अब यसै सरकारलाई राम्रो बनाउँदै लैजाने हो मुलुक बनाउनका लागि, या नेपालको सरकार जुनसुकै व्यक्तिको नेतृत्वमा आए पनि प्रहरीको भूमिका के रहनु पर्ला त्यसका लागि?
म दुईटा कुरा भन्छु, हेर्नुहोस्, अपराधमा राजनीतिकरण हुनुहुन्न। कुनै अपराध घट्यो भने यो मेरो दलको मान्छेले गरे होइन, फलानले गरे भन्नु पाइन्न। समातेर प्रहरीले समातेर ल्याएको मान्छेलाई पनि यो मेरो मान्छे भन्नु पाइन्न, त्यो स्वतन्त्र छोडिदिनुपर्छ अनुसन्धानलाई। अपराधमा राजनीतिकरण हुनुहुन्न, अर्को राजनीतिमा अपराधीकरण हुनुहुन्न। मूल चिज त राजनीति हो नि त। त्यहाँ अपराधी प्रवृत्तिका मान्छेहरू भोलि छिरे भने भोलि त्यो इन्डिया हेर्नुहोस्, धेरै इन्डियामा अब साउथ एसियामा डरलाग्दो रूप हुन थालिसक्यो बिस्तारै। हामी कहाँ त धन्न अहिलेसम्म दुई चारजना मात्र देखिया छन्। जुन हिसाबले चुनाव महँगो हुँदै गएको छ नि, पैसा नहुने मान्छे चुनाव लड्न नसक्ने अवस्था आइसकेको छ। अनि पैसा हुने मान्छे भनेको को भने त्यस्तै मान्छेहरूसँग धेरै पैसा छ, मतलब राम्रो काम
इमान्दारीको पैसा कम हुन्छ।
अब पैसा हुने चाहिँ विधायक बन्न थाल्यो भने के हुन्छ यो देश? हामी फेडरल सिस्टममा गयौँ, सङ्घीय सरकार, हेर्नुहोस् प्रहरीलाई जति बलियो बनाउनुहुन्छ नि यो डेमोक्रेसी त्यति नै प्रस्पर भएर जान्छ। संसारमा हेर्नुहोस् न, अमेरिकामा को इफेक्टिभ छ? आर्मी छ? छैन नि। जहाँ पनि पुलिस देखिन्छ। पुलिस भनेपछि के हो? त्यस्तो देशमा पनि पुलिसको मनोबल गिराउँदै जानुहुन्छ भने अपराधीको मनोबल बढ्छ बढ्छ बढ्छ। पुलिसभित्रका नराम्रो तत्त्वलाई चाहिँ टाइमले चेक गर्ने, अगाडि बढ्यो भने पुलिस भने
यसका लागि त चर्चामा आउने गरेका कुरा कुनै नेताको छोरासम्म होइन, भान्जो र टाढाको भतिजो छ भने पनि पुरै सङ्गठनभित्र उसले सरुवा बढुवाका कुराहरू, उसले यस्ता कुरामा आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। उसँग ऊभन्दा माथिल्लो दर्जाको मानिस पनि डराएर वा सचेत भएर बस्नुपर्ने हुन्छ भनेर भन्छ,
हो। व्यावसायिक चाहिँ डराउँदैन फेरि, हेर्नुहोस् है, व्यावसायिक अवसर डराउँदैन, त्यसलाई उ गर्छ, तर त्यसलाई व्यावसायिक अवसरलाई कहिलेकाहीँ
धक्का लाग्छ।
उनले त्यहाँ कानमा कुरा लगाइन्छ, प्रमोसनमा नम्बर कमा हालिदिन्छ, उसलाई धक्का लाग्दिन्छ। अब त्यो ग्यारेन्टी नहुन्जेलसम्म व्यावसायिक अवसर कसरी अगाडि बढ्ने? व्यावसायिक अवसर कुनै नेताका हजुर मलाई सलाम गरेर घर घरमा जाँदैन नेताको, त्यो उसको स्वाभिमानले मान्दैन त्यो कुरो। अब को जान्छ भन्दाखेरि चाकरीबाज जान्छ, उही प्रमोसन हुन्छ, उही माथिल्लो तहमा पुगेपछि संस्कार त्यसरी नै डेभलप हुन्छ। त्यसका व्यावसायिक अवसर
जसलाई माथि जानु छ ऊ राम्रो काम गर्नतर्फ जाँदैन, चाकरी गर्नतर्फ जान्छ या लिङ्क बनाउँछ।
अब संस्कार त्यही डेभलप हुँदैछ। त्यो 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 चिजमा चाहिँ सरकारले ध्यान दिनुपर्छ बिस्तारै।
अब मैले दनुवारज्यूलाई जोड्न खोजेँ, सरकार सफल बनाउनका लागि समाजका हरेक अङ्गको भूमिका छ। यो मुलुक राम्रो नभएसम्म तपाईँ हामी कोही पनि राम्रो हुन सक्दैनौँ र विदेशमा या अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सम्मानजनक उपस्थिति पनि हुन सक्दैन। त्यसकारणले विरोध मात्रै गर्ने होइन, राम्रा कामका लागि सरकारलाई सहयोग गर्ने, तपाईँहरू त गाउँ गाउँसम्म पुग्नुहुन्छ, सर्वेक्षण गर्ने, जनतामा जनचेतना जगाइदिने, जहाँ नराम्रो भइराखेको छ त्यहाँ दबाब दिने, यसका लागि के गर्नु पर्ला?
एकदमै। यसको लागि चाहिँ पहिला चाहिँ अघि मैले भने जस्तै एउटा नकारात्मक सोचलाई चाहिँ हामीले पनि परिवर्तन गर्नुपर्छ होइन। जहिले पनि राम्रो पक्षलाई हेरेर अगाडि बढ्नुपर्छ एउटा। र अर्को भनेको चाहिँ जस्तो अधिकारको क्षेत्रमा काम गर्ने हामी भनेको सरकारभन्दा माथि होइन, हामीले त सरकारले नदेखेको समस्याहरू देखाइदिने र केही सुधारका कार्यक्रमहरू लाने, मान्छेहरूलाई सचेत बनाउने हो होइन। र फेरि पनि मुलुक हाँक्ने को त भन्दाखेरि सरकारै हो। त्यसले गर्दाखेरि हामीले भनेको सरकारलाई जहिले पनि सहयोग गर्ने, हामी सरकारको प्रतिवादी होइन होइन। कतिपय मैले देख्छु अधिकारकर्मीहरू अथवा यस्तो सङ्घ संस्थाहरू चलाउनेहरू सरकारभन्दा के कम भनेर कम्पिटिसन गरेको देख्छु कि, तर त्यो
त्यति मात्रै होइन, सरकार परिवर्तनका लागि पनि योजना बनाएर हिँड्छन्,
एकदमै एकदमै त्यस्तो गरेको हुन्छ। तर त्यस्तो फेरि अधिकारकर्मी होइन भन्छु म चाहिँ। अधिकारकर्मीले कहिले पनि प्रतिस्पर्धामा जाँदैन, अधिकारको सेक्टरमा सहयोग गर्ने हो र यहाँनिर यो पक्षलाई चाहिँ अन्याय भएको छ, यसमा चाहिँ न्याय चाहिन्छ है भनेर आवाज उठाइदिने हो।
सहयोगी हो,
र कुनै पनि उसमा चाहिँ पुरा योजनै बनाएर यो सरकारलाई ढाल्न पाए आफ्नो मान्छे होइन, त्यही अघि भने जस्तै आफ्नो पार्टी आउन पाए हामीलाई सहयोग हुन्थ्यो भन्ने तरिकाले त्यसरी कहिले पनि सोच्नु हुँदैन। अधिकारकर्मी भनेको एकदम तटस्थ, जुन सरकार आए पनि सपोर्ट गर्ने र सपोर्ट गर्दै अगाडि जाने र लुकेको समस्याहरूलाई चाहिँ बाहिर ल्याइदिने काम गर्ने नै हो भन्छु म चाहिँ। यदि त्यस्तो गरेको खण्डमा चाहिँ सरकारलाई पनि सपोर्ट हुन्छ र साँच्चीकै हामीले चाहेको जस्तो जुन भनिरहेछौँ नि हामीले होइन, कति लाखौँ लाख युवाहरू चाहिँ विदेशिएका छन्, उनीहरू महिलाहरू त्यसै गरी अस्ति भर्खर मात्रै यहाँ अब रेस्क्यु भएर आउँदैछन् होइन, जुन चाहिँ इन्डियाबाट इराक लाँदै गरेका महिलाहरूको उद्धारहरू गरेका छ, त्यसमा फेरि प्रहरी स्वयं आफै संलग्न हुनुहुन्छ।
महिलाहरूलाई उद्धार गर्यो।
हामीले जति पनि भनिरहेको नि।
तपाईँहरूले प्रहरीको सहयोग लिँदाखेरि असहयोग हुने प्रकारको वातावरण पाउनु भएको छ कहिले?
हजुर, अब पहिला त हामीले पनि धेरै असहयोग पाएको हो होइन। सुरु सुरुमा जब शक्ति समूहको स्थापना थिए, भर्खर भइरहेको थियो, अब त्यति बेला चाहिँ कस्तो थियो भने गेटदेखि नै सोधिदिने के, गेटमा को बसिया छ, अब न्यायको लागि त प्रहरीकोमा त जानै पर्यो जाहेरी लेखाउन, गेटमा एउटाले सोध्छ, फेरि भित्र लग्यो सिपाहीले सोध्ने, हलदारले सोध्ने, त्यस पछाडि माथि इन्सपेक्टरले, त्यो एकजना भिक्टिम पटक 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 भिक्टिम भइराखेको हुने, अनि त्यसको कारणले पनि नजाने भनेर त्यसरी नमान्ने होइन।
सहयोग भएन कि कस्तो प्रकारको असहयोग के हुन्थ्यो?
तर अहिले चाहिँ एटलिस्ट जे भए पनि महिला सेल छ, जसले गर्दाखेरि एकदमै महिला प्रहरीसँग उहाँहरू मजाले खुलेर होइन बोल्न सक्नुहुन्छ।
खुलेर कुरा राख्न सकिन्छ,
अनि त्यसै गरी हामीले पनि काहीँनिर त्यस्तो समस्याहरू जस्तो गङ्गाबु अथवा अन्य ठाउँमा चाहिँ ल यस्तो समस्या छ भनेपछि तुरुन्तै गएर रेस्क्यु गर्नुहुन्छ, एकदमै राम्रो रेस्पोन्स चाहिँ अहिले आइरहेको छ होइन।
रेस्पोन्स गर्छ अहिले,
र कुनै कुनै अब हाम्रो यो सिस्टम छैन होइन, जे पनि व्यक्ति विशेषमा मात्रै भर पर्छ। जस्तो राम्रो प्रहरी प्रमुख हुनुहुन्छ भने उहाँको रेस्पेक्ट गर्ने, हामीलाई सपोर्ट गर्ने उहाँको छुट्टै हुन्छ होइन। तर अब जुन राम्रो हुनुहुन्थ्यो सम्बन्ध एकदमै विस्तार भइसकेको हुन्छ होइन, त्यस पछाडि उहाँ सरुवा भएर उहाँको ठाउँमा को आउनुहुन्छ र उहाँको सोच कस्तो छ फेरि त्यसमा चाहिँ भर पर्छ। त्यसले गर्दाखेरि सिस्टम एकदमै
बुझ्नु पर्यो, बुझ्दा बुझ्दै सरुवाको समय भइसक्छ, फेरि अर्को प्रक्रियामा जानु पर्यो।
भइसक्छ हो, त्यसले गर्दा सिस्टममा भएको कारणले त्यो भयो। अघि सरले भने जस्तो जो चाहिँ माथि जान नपर्ने ऊ चाहिँ ह्वात्तै माथि जाने, अनि सिस्टम त फेरि उसले डेभलप गर्ने हो नि त, अनि उसले किन आफू विरुद्धमा बनाउँछ त, उसले आफूलाई सहज गर्ने गरी उसले सिस्टम बनाउँछ भनेपछि एउटा राम्रो सिस्टम चाहिँ तलैबाट आएर सबैलाई सपोर्ट हुने खालको सिस्टम भयो भने भोलि व्यक्ति जुनसुकै व्यक्ति आयो भने त्यो सिस्टम जान्छ अगाडि, त्यहाँ चाहिँ व्यक्ति विशेषको सोच जाँदैन भन्ने लाग्छ।
शर्माज्यू, अन्त्यमा छौँ। अन्त्यमा प्रहरी कहाँ जानका लागि उत्साहित हुने वातावरण, कहीँ पनि अन्यायमा पर्यो भने प्रहरी छ नि भन्ने मानसिकता डेभलप गर्नका लागि प्रहरीले कसरी काम गर्नु पर्ला? अहिलेको स्थिति के छ भने प्रहरीमा जानलाई झन्झट मान्छन्, एउटा बाहिरी बदनामको डर, दोस्रो प्रहरीको प्रक्रिया झन्झटिलो छ।
त्यो सँगसँगै एक दुईवटा म थप्छु। म उहाँ अधिकारकर्मी लगायत उहाँलाई के अनुरोध गर्न चाहन्छु भने अधिकार सँगसँगै दायित्व पनि सम्झाइदिनु पऱ्यो नागरिकलाई। तिम्रो दायित्व यो पनि हो है, तिम्रो अधिकार सँगसँगै तिम्रो दायित्व पहिला पुरा गर्नुपर्छ। तिमीले बाटोमा गएर सडक जाम गरेर हजारौँ मान्छेको आवागमन रोक्न पाइन्न। एउटाको अधिकार उ गर्दाखेरि अर्कोको अधिकार हनन हुनुहुन्न भन्ने किसिमको त्यो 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 किसिमको संस्कार चाहिँ छ।
संस्कार लोकतन्त्र र प्रजातन्त्रको मूल नारा पनि हो, आफ्नो अधिकारका लागि लड्दा अरूको अधिकार हनन गर्नु हुँदैन भन्ने
निश्चय पनि अब प्रहरीको तपाईँले अघि कुरा गर्नुभएको थियो नि के अरे,
उत्साहका साथ जान सक्नु पर्यो, प्रहरी पछाडि छ मेरो भन्ने विश्वास सहित।
यो म चाहिँ घरबाट सुरु गर्छु। घरमा बच्चा बच्चीले होमवर्क गरेनन्, बदमासी गरेछ भने बाबुआमाले पुलिस बोलाइदिन्छु भन्नुहुन्छ। यो कल्चर अझै पनि छ नि हाम्रो समाजमा। प्रहरीप्रति हेर्ने धारणा त्यो स्कुल हो नि त घर। सबभन्दा पहिला घरमा बाबुआमाले बा दाजुभाइले पुलिस भन्ने शब्द चाहिँ तिमीलाई समात्ने थुन्ने चिज होइन मात्र होइन, तिम्रो चाहिँ सहयोगी पनि हो, साथी पनि हो भने त्यहाँबाट सुरु गर्दै जाउँ। अनि त्यसपछि आएर प्रहरीभित्रको आफ्नो सिस्टम डेभलप गर्ने कुराहरूमा अब यसको रिक्रुटमेन्ट टु रिटायरमेन्ट पोलिसीहरू ट्रान्सपरेन्ट बनाऊ, पढे लेखेको मान्छेलाई ल्याउँ, इन्टेक गरौँ, हामी एकदम भलिन्टियर पुलिसहरू राखौँ संसारमा भए जस्तो, जसले चाहिँ म पुलिसमा आएर म 3 घन्टा सेवा गर्न सक्छु भन्यो भने त्यसलाई ल्याएर दिने, काम दिने, त्यो दिन सक्छौँ हामी। अब पुलिस कहाँ जाने कुराहरू उहाँले भनेको कुरो सही हो। गेटदेखि लिएर गेटमा हतियार लिएर बसेको छ, कसलाई भेट्न आउनुभयो भन्छ। संस्कार हामी कहाँ, यदि हाकिमले भनिदिएछ भने पनि अब सुटेड बुटेड भएर आयो भने त्यसले नसोध्न पनि सक्छ त्यो बिचरालाई, किनभने त्यो के हो त्यो।
मानसिकता हाम्रो त्यस्तो छ।
तर त्यसको लागि चाहिँ बिस्तारै प्रहरीले आफूलाई सुधार गरेको छ। गेटमै सोधपुछ कक्षहरू, नागरिक समन्वय कक्षहरू राखेको छ प्रहरीले, अब सुरु गरेको छ। प्रहरीले आफूलाई परिवर्तन गर्दै लगेको छ। कसैको समस्या आयो भने उहाँले भने जस्तो उहाँहरू जस्तो साँच्चै फिल्डमा चेन्ज गर्छु भनेर अगाडि आएको संस्थाहरूसँग त प्रहरीले विगतदेखि सहकार्य गर्छ, अहिले त झन् गर्छ। झन् अहिले समुदाय र प्रहरी भन्ने कुरा आएको छ, सामुदायिक प्रहरीका कन्सेप्टहरू विगतदेखि छन्। प्रहरीले आफ्नो व्यवहारमा परिवर्तन गर्नुपर्ने निश्चय पनि छ र सबभन्दा ठुलो कुरो प्रहरीले आफ्नो यो बोली चाहिँ मिठो गर्नुपर्छ। मिठो बोलिदियो भने जनताको 50% तपाईँ कसलाई भेट्न आउनुभयो, दिदी, बा, आमा, दाजु, भाइ, बहिनी, आउनुहोस्, बस्नुहोस्, यहाँ एकछिन बस्नुहोस्, म खबर गर्छु। त्यो सेन्ट्रीवालाले भनिदियो भने मान्छे कति खुसी हुन्छ। अनि भित्र गयो, कुन फाँटमा छ, फाँटको वालाले मैले गर्न सक्ने कुराहरू यो, तपाईँहरू निवेदन लेख्नुहुन्छ, यसरी लेख्नुहोस् निवेदन। अब चोरी भएको छ घटनास्थलमा वा के वारदात भएको छ, धेरै प्रहरी के भन्छन् सबै मुचुल्का सोधे ल जाहेरी दरखास्त दिने त म प्रहरी कार्यालय आउनुहोस् किन भन्नु पर्यो? त्यही एउटा जाहेरी दरखास्त लेख्दै हुन्न प्रहरीले। त्यही जाहेरी दरखास्त लेख्न लेखनदाससँग गयो भने 1000 रुपियाँ लाग्छ, त्यो 1000 रुपियाँ त पब्लिकको त बच्यो नि त, समय बच्यो, इन्भेस्टिगेसनलाई चाँडै भयो।
समय बच्यो।
मतलब प्रहरीले सबै अपराधको पत्ता लाग्दैन त प्रहरीले गरेको क्विक रेस्पोन्सका कारणबाट त्यो जनताले चाहिँ होइन राज्यले मेरो निम्ति गरिरहेछ भन्ने अनुभूति दिलाउन सक्नुपर्छ प्रहरीले। प्रहरीको कामै त्यो हो भने प्रहरी हुनुहुन्न अर्को काम गर्ने।
अब अन्त्यमा सानोमा भनिदिनु होला तपाईँ, यो सरकारको एक वर्ष कार्यकाल मानव अधिकारको दृष्टिकोणले कस्तो रह्यो र अब के गर्नु पर्ला, अहिले भएका कमी कमजोरी के हुन्, छोटोमा भनिदिनुहोस्।
पक्कै पनि अहिले जुन न्यायका कुराहरू उठेको छ होइन, न्याय नपाएका कुराहरू उठेको छ, त्यसै गरी सुरक्षा दिन सकेन जनतालाई भन्ने कुराहरू आएको छ र यिनलाई चाहिँ सुधार गर्दै लानुपर्छ जस्तो लाग्छ। र जुन भइरहेछ त्यो राम्रोलाई चाहिँ अझ बढावा दिँदै होइन, त्यसलाई बृहत रूपमा चाहिँ अझ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र जनताको कारणले म सरकारमा छु भन्ने कुरा चाहिँ सरकारमा बस्नेहरूले चाहिँ बुझिदिनु पर्यो होइन। जनताको हरेक भोटका सानसानो भोटले गर्दाखेरि म माथि पुगेको छु भन्ने कुराहरू चाहिँ बिर्सिनु भएन र त्यो जनतालाई के आवश्यकता छ र कहाँनिर चाहिँ सरकारको आवश्यकता छ भन्ने कुरा चाहिँ कहिले पनि नबिर्सिकन त्यो जनताकै सँगै छु है म भन्ने खालको चाहिँ एउटा भाव दिनु चाहिँ जरुरी छ जनतालाई भन्ने लाग्छ। र जति पनि यो बिचमा उठेका छन् नेगेटिभ कुराहरू त्यसलाई चाहिँ छोड्दै जति पनि राम्रा काम भएका छन् त्यो कामलाई चाहिँ अझ अगाडि बढाउँदै र त्यो सँगसँगै अझ सबैले सपोर्ट गर्नु पऱ्यो क्या। सरकार एक्लैले मात्रै गर्ने होइन नि त, हामी थुप्रै सेक्टरमा काम गरिरहेको छौँ, हामी सबैले सपोर्ट गऱ्यौँ भने त भोलि हामीले चाहेको जस्तो नयाँ नेपाल होइन, राम्रो नेपाल, एकदमै समृद्धि भएको नेपाल, एकदमै त्यो तरिकाले चाहिँ हामी लान सक्छौँ जस्तो लाग्छ। होइन भने खालि खुट्टा तान्ने, ब्याक बाइटिङ गर्ने, यो सरकारले यो गरेन ऊ गरेन, विरोध मात्रै गर्ने गऱ्यो भने चाहिँ त्यो बनाउनेलाई पनि त्यो बनाउन नदिएको पनि देखिया छ बिचमा, किनभने यो बिचमा धेरै अवरोधहरू पनि आएको छ नि त। त्यो विपक्षले गरेर चाहिँ कसरी हुन्छ यो सरकार ढाल्नुपर्छ भन्नेतिर गएको भएर पनि, किनभने जब सरकार माथि बसेको छ भने उसले त माथिको कुराहरू, मिसन भिजनको कुराहरू सोच्न दिनु पर्यो, त्यो अनुसारले काम गर्न दिनु पर्यो नि त। तर केही गर्न थाल्यो भने अब हाँसेर उडाउने होइन, सामाजिक सञ्जालहरूमा त्यस्तै खालका नेगेटिभहरू ल्याउने, त्यो गर्नु भएन। सपोर्टिभ कामहरू छ भने त्यसलाई चाहिँ एकदमै हामीले पनि सपोर्ट गर्दै लग्यौँ भने पक्कै पनि हामीले चाहिँ चाहेको जस्तो नेपाल चाहिँ देख्न पाउँछौँ।
दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हामी आजको सन्दर्भमा थियौँ र केन्द्रित रहेका थियौँ वर्तमान सरकारको एक वर्ष कार्यकालमा अपराधको दृष्टिकोणले प्रहरीको काम कारबाही कस्तो रह्यो, अपराध नियन्त्रण गर्नको लागि, त्यसका दोषीहरूलाई पत्ता लगाउनका लागि र मानव अधिकारका दृष्टिकोणले मानिसले आफू सुरक्षित छु भनेर महसुस कति गरे र सरकारले सुरक्षित गराउनका लागि कति प्रयास गर्यो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्यौं। आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।